सब्स्क्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते, क्रिस टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईँलाई एउटा एन्ड्रोइडको फोटो एडिटर एपको रिभ्यू लिएर आएको छु। त्यो एपको नाम हो साइमेरा। तपाईँले प्ले स्टोरमा गएर साइमेरा भनेर टाइप गर्नुभयो भने तपाईँले सजिलै यो एप भेटिहाल्नुहुनेछ। त्यसपछि म यसलाई ओपन गर्न गइरहेको छु। तपाईँले साइमेरालाई ओपन गरेपछि यसको फर्स्ट लुक यस्तो देख्न सक्नुहुनेछ। तपाईँले यसबाट ब्युटी क्यामेरा युज गर्न सक्नुहुनेछ, क्यामेरा युज गर्न सक्नुहुनेछ, यसको साथसाथै तपाईँले खिचिसकेको फोटोलाई पनि एडिट गर्न सक्नुहुनेछ। म अब तपाईँको यसको एडिट गरेर एउटा फोटोलाई देखाउन गइरहेको छु। म इक्जाम्पलको लागि एउटा यो फोटो एडिट गर्न गइरहेको छु। यहाँ फोटो सिलेक्ट गर्नु साथै तपाईँले यहाँ धेरै अप्सनहरू देख्न सक्नुहुनेछ। यो सबैको आफ्नो काम हुन्छ। जस्तो कि एडिटमा तपाईँले कोलाज, इन्स्टाफ, मिरर, रोटेट भन्ने धेरै अप्सनहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। मैले चाहिँ प्रायः युज गर्ने भनेको क्रप युज गर्छु। क्रपमा पनि तपाईँले कुन साइजको क्रप गर्ने भनेर यहाँ अप्सन आइरहेको छ। मैले चाहिँ अहिले सपोज यो साइजको मैले क्रप गर्ने, यो फ्री फर्ममा चाहिँ तपाईँले आफूले इच्छा अनुसार क्रप गर्न सक्नुहुनेछ। अनि त्यसपछि करेक्टमा तपाईँले ब्राइटनेस, कन्ट्रास्टहरू यसलाई लेभल गर्न सक्नुहुनेछ भने जस्तै इफेक्ट मैले युज गर्ने भनेको इफेक्टमा गएर फिल्टरमा गएर यो क्लासिक युज गर्छु। तपाईँले यहाँ सबै चेक गरेर हेर्न सक्नुहुनेछ। मैले भने चाहिँ क्लासिक प्रायः जस्तो युज गर्छु। यसलाई अलिकति कम गरिदिन्छु अनि एप्लाई गरिदिनेछु। त्यसै गरी यसमा अर्को पनि छ, ब्लर भन्ने छ। तपाईँले आफ्नो फेसलाई फोकस गरेर बाँकी पार्टलाई ब्लर पनि गर्न सक्नुहुनेछ यसमा। जुन चाहिँ DSLR क्यामेराहरूले खिच्दाखेरि यो इफेक्ट हामीले युज गर्ने गर्दछौँ नि, त्यस्तो पनि गर्न सक्छौँ। त्यसपछि बोर्डर पनि राख्न सक्नुहुन्छ। तपाईँले आफ्नो इच्छाअनुसार जस्तो पनि यहाँ बोर्डर राख्न सक्नुहुनेछ। र म भने चाहिँ अहिले सिम्पल एउटा बोर्डर राख्न गइरहेको छु। यो मैले सिम्पल बोर्डर राखिदिएको छु। यसपछि तपाईँले यहाँ अन्नेसेसरी पार्टहरूलाई यस्तो त्यो ब्लर झ्यार्र गरेर यस्तो बनाउन पनि सक्नुहुन्छ। यहाँ धेरै ब्युटीहरू हुनेछ, डेकोरेसन हुनेछ। तपाईँले यहाँनिर आफ्नो नाम लेख्न सक्नुहुनेछ, जस्तै कि अब आफूले इच्छाअनुसार यसको फन्टहरू पनि चेन्ज गर्न सक्नुहुनेछ तपाईँले। अनि यसलाई कत्रो साइजको चाहिने हो, तपाईँले आफूले इच्छाअनुसार यसलाई बनाउन पनि सक्नुहुनेछ। जस्तै कि मैले यो बनाइदिएँ एउटा, अनि एप्लाई गरिदिनुहोस्। अनि यसलाई तपाईँले डाउनलोड गरेर आफ्नो ग्यालेरीमा सेभ गर्न सक्नुहुनेछ। यसलाई सेभ गरेपछि हेर्नुहोस्, तपाईँको फोटो यस्तो आइसकेको हुनेछ। Thank you हेरिदिनु भएकोमा। यो भिडियोमा मैले तपाईँलाई भने कि एउटा फोटो एडिटर एपको रिभ्यू गरेर देखाएको छु, जुन चाहिँ एकदमै सजिलो र एकदम इफेक्टिभ लाग्छ मलाई चाहिँ साइमेरा फोटो एडिटर एप। त्यही भएर मैले यो एपको रिभ्यू गरेको हो। म यस्ता यस्तै टेक भिडियो लिएर फेरि पनि आउने नै छु। Don't forget to hit like, share and subscribe my channel. This much for today. Bye bye, see you. Jay Nepal.